एउटा मान्छेले के गरेछ भन्दा person purchase a photocopy machines है, person purchase a photocopy machines है, सर्टेन केही अमाउन्टमा किनेछ सपोज मानौँ। अनि त्यो फोटोकपी मसिनको के भएछ भन्दा चाहिँ every years the price of the photocopy machine depreciated by 12%। प्रत्येक वर्ष यसको प्राइस कतिले घट्छ अरे? 12%ले घट्छ भने 2 वर्षपछि after 2 years its price becomes कति भएछ भन्दा 69,696। 2 वर्षपछि यसको प्राइस चाहिँ कति भएछ भन्दाखेरि 69696 भएछ भने यसको ओरिजिनल प्राइस कति होला, सुरुमा कतिमा किनेको चाहिँ निकाल्नुहोस् भनेको छ हामीलाई है। सो यसको लागि हामीले फर्स्टमा के भएर त यो वेट हामीले यो 2 वर्षपछि डिप्रिसिएट भएको प्राइसलाई हामी के लेख्छ त यहाँ है, 12%ले घट्दै जाँदा 2 वर्षपछि यति भयो भनेपछि यो के भयो यसको लागि अब पिडी है। Find its original price. Original price हामीले के लेट गरेको थियो, हामीले पी लेट गरेको हो। पिडी हामीसँग कति भएछ र यसको प्राइस घटेर आरएस 696।
9
कतिले डिप्रिसिएट भएको थियो यो? 12%। कति टाइममा?
0।
हामीले के निकाल्नु पर्ने रे? ओरिजिनल प्राइस। यसलाई हामी के भन्छ? पी जस्तो भयो। सिमिलर केही नै होइन, हामी फर्मुला अप्लाई गर्ने। के छ हाम्रो फर्मुला? 1 minus R upon 100 power कति हामीसँग यही हो। अब हेर त हामीसँग के के छ त्यही राख्ने। अब हामीले के दिएको छ हामीलाई? डिप्रिसिएटेड प्राइस दिएको छ है। हो, डिप्रिसिएटेड प्राइस दिएको छ। कति डिप्रिसिएट भएपछि कति भयो भने दिएको छ त्यहाँनिर आरएस 69696। किन हामीले यहाँ राखेको भन्दा पिडी कति छ हामीसँग 69696 छ, इक्वल्स टु पी हामीले निकाल्नु पर्ने ओरिजिनल प्राइस हामी थाहा छैन पी। अब 1 माइनस सेट कति छ 12 बाई 100। कति टाइम छ यसको लागि? पी निकाल्नु पर्यो। 1 माइनस 0 पोइन्ट कति हुन्छ यो? 12। 100 बाई 12 बाई 100 गर्दा कति आयो? 0.12 आयो भने यसको पावर कति छ हामीसँग? 2। Or 69696 equals to कति भयो? पी ब्राकेट कति आउँछ हेर्दा यो 0.86 हो, 88 सरी 88। यसको पावर कति? 2। अब मल्टिप्लाई गरेर कति आउँछ हेर्दा यहाँ? अर हेर त आरएस अब यसको स्क्वायर गर्नु 0.88 स्क्वायर कति आयो?
7744।
0 point
7744।
Wait यो डिभाइडमा आउँछ है, डिभाइड बाई कति हो? कति आयो हेर त?
9000।
90 भयो है। हेन्स के भयो? ओरिजिनल प्राइस अफ के भयो? इज होइन भयो। फोटोकपी मसिनको प्राइस कति रहेछ? 90,000 रहेछ है। सुरुको प्राइस यसलाई कपी गर्छ।
भाइ।
हजुर,
भाइ।
We have हो।
मुभ गर।
हजुर, यो भाइ भने म त भाइ भन्छु।
अहिले यसो गरौँ त, इङ्ग्लिस मिडियम वेदान्त हुनेले क्वेसन नम्बर 4को बिसिडी गरौँ, 4को बिसिडी गरौँ। नेपाली मिडियमहरूले 4को क र ख गरौँ त। जोसँग गभर्मेन्ट बुक छ, गभर्मेन्ट बुक भनेर 4को क र ख गरौँ। अर्को वेदान्तहरूले 4को बिसिडी गरौँ। त्यसलाई क्लासमा आज सोध्ने मलाई है।
पढ्ने बच्चालाई नबिगायो।
त्यस्तो भनेको
मैले भने पढ्ने बच्चालाई नबिगाइदिनु। आँखा दुख्छ आँखा कमजोर छ। कति आउनु बन्द अरे? यस्तो कमाउनु कोही को आज सिसी क्यामेरा यता मोबाइल फर्काइराखेको छ। मोबाइल चलाएको देख्छु क्या यार आज त।
ब्याग बाहिर लिएर आउँछ, ब्याग बाहिर लिएर आउँछ।
ब्याग चाहिँ किन पुऱ्याउने फेरि क्लास त्यो सरको क्लास आउनु पर्छ, त्यो मजाले मजाले गरेर
के गर्छ?
ड्युटी जाँदैछ।
को?
अहिले अस्ति म ब्यागहरू ल्याउने मात्रै थिएन।
म त ल्याएको
हजुरले के अलिक भनेर
के भन्छ, आठ
खतम
के भने
अनि
मोबाइल ब्याग बाहिर
ब्याग चाहिँ राखेँ अब आफै आज
10 बजी जाने आज।
आज त गरेर
ए ब्याग
हामी पनि आउने ब्याग राखेर सर्टिफिकेट आउने चलाउने
अनि
सर्टिफिकेट सक्नुलाई 20 मिनट बाँकी थियो। 20 मिनटमा गएको थियो 10:30 सर्टिफिकेट क्लास बच्चा बच्चा बच्चामा आउने त्यो सर्टिफिकेट सक्ने अनि जाने।
सर्टिफिकेट
आज त गर्ने कमसेकम कामको हराएछ।
म पनि जाने होइन, म कहाँ आउँछ।
प्रवीण मात्र आयो, अब एकचोटि जाने हो क्या।
मलाई उठेर।
अस्ति त यता राख्दैछु क्या यस्तो लाग्यो देखाइ
को गर होइन, अब
गर्नु
मैले नआउने।
आउनु त आउँछ, तर गर्नु नलाग्ने।
गर्दा गरेको त मैले भने
गरिरहेको छु सर, यहाँ पुग्यो, अब आधी पुग्यो। यसलाई कसरी गर्ने? अँ, यस्तो गर्ने फर्मुला लाउनु।
सर -1 आउला हेर्नुहोस्, मैले अस्ति गराएको छैन नि यो।
हजुर सर।
ह्रास कति रकम भनेको जस्तो -1 लाउने होला तपाईँको 1 minus 1 minus R
Bracket 1 minus 1 गर्ने।
1 minus 2R bracket 1 minus फेरि ब्राकेट 1 minus R of 2R भर्खरै
ए, पाँच
अगाडि माइनस
सर, हामी पाँच बनाउनु पर्ने होइन? पाँच बनाउनु पर्ने सर, यो पाँच बनाउनु पर्ने क र ख।
चाहिँ गरी ठ्याक्कै मैले गराएको त्यसमा पनि मैले भने PT equals to 1 minus अनि फेरि ब्राकेट 1 माइनस R 1 फेरि अर्को भयो। दुईजना भएपछि भइहाल्यो, सेम क्वेसन भयो। केमा गर न ल, छैन। फर्स्ट पेन तिमीसँग बुक छैन यता बाबु, सिङ्गल छैन बुक तिमीसँग?
सिङ्गल हो सर, एउटा आएको छ।
सिङ्गल
सर, एउटा पेन किन छ?
सर, मैले अलिक बुझेन, अलिक बुझेन।
हजुर,
यो अलिक बुझेन।
सब
12 बाई 100 गर्दा कति आउँछ? 0.12 आउँछ, आउँछ।
आउँछ सर, आउँछ।
12 डिभाइड 100 गरेर 0.12 आउँछ हो।
हो, आउँछ सर।
अनि 1 माइनस 0.12 गरेर कति आउँछ? 0.88 आउँछ कि डिभाइड
डिभाइड गर्नुपर्ने हो।
अलिकति स्पिड गर्ने हो अनि ब्याक।
चुप गरेर बस्न।
खास यो 12 चाहिँ कुन हो?
12 माथि त R12 दिएको छ नि, माथि हेर त।
रेट चाहिँ
हो, रेट 12, त्यही भएर त्यहाँ R12 लेखेको।
अँ, बुझ्यो बुझ्यो एकदम।
सर, यो मिलेको छ कि छैन? यो मिल्यो कि मिलेन? फोरको
पहिला कति भयो, कतिमा झरेको थियो?
If the cost of depreciated at the rate of 20% per annum, the cost of a tractor after 3 years equals to
पैसा
original price कति आयो?
910.
20% त कति हो 3 इयर्समा? हुँदैन होला। यसको आन्सर हेर त एकचोटि।
यसको आन्सर छ।
छैन र? छ, 3.1 लास्टमा छ।
5,000
661।
10,000
फोरको
फोरको बी।
होइन, त्यो त यसको अगाडि छ, प्रोग्रेसन ग्रोथ डिप्रिसिएसन छैन। टाइम 3 इयर्स हो, रेट 20%।
If the cost of depreciated at the rate of 20% per annum, the cost of
हो, अब यहाँ मिस्टेक हो, यहाँ mistake भयो। मैले यो भनेको 0.8
रु
power कहाँ छ?
power
Power 0.5 हो, 5 into 92160, 9
zero अझै अर्को
divide by answer
3 हो एन्सर सर।
त्यति
भयो, तिमीले गर्यौ, ट्राई गर्यौ?
तिमीलाई के निकाल्न आउँछ एकचोटि?
हँ, छैन।
एमा अघि
अघि यो सरले गराएको छ नि, त्यो एक्ज्याक्टली सरले गराएको जस्तो कि एक्ज्याक्टली सरले गराएको
राजपट्टि र कति गर्नु, राजपट्टि भनेको पिटिसी नेपालमा गराएको छ। ल, यो फाइभको क नम्बरलाई यो चाहिँ कसको भन्दाखेरि फाइभको क चाहिँ यो
नेपालीको।
नेपाली जुन यो छ त्यसको है। अब हेरौँ यहाँ के भनेको छ भन्दाखेरि 3 वर्ष पहिले है, 3 वर्ष पहिले रु कति भनेको छ भन्दा RS 12,50,000 रोपनी पहाडको जग्गा अहिले बिक्री गर्दा प्रति रोपनी है 1,60,000 मात्र इन्भेस्ट गर्न सकिन्छ भने उक्त जग्गाको मूल्य वार्षिक कति प्रतिशतका दरले ह्रास भयो पत्ता लगाउनुहोस् भनेको छ है। ए हल्ला नगर्नु है, क्वेसन बुझौँ है। बिफोर 3 इयर्स, 3 वर्ष पहिले के गरेको रहेछ अरे भन्दाखेरि आरएस 12,50,000मा 4 रोपनी के रहेछ भन्दा उसले चाहिँ जग्गा किनेको छ। कहाँ भन्दा पहाडमा है। पहाडमा किनेको जग्गा चाहिँ के भएछ भन्दा अहिले त्यसको भ्यालु घटेर चाहिँ कति भएछ भन्दाखेरि प्रति रोपनी उसले 4 रोपनी किनेको थियो, अहिले के भएछ त 1 रोपनी जग्गाको प्राइस कति भएछ घटेर 1,60,000 भएछ भने त्यो जग्गाको प्राइस कति प्रतिशतले घटेको होला प्रत्येक वर्ष पत्ता लगाउनुहोस् भनेको छ है। भनेपछि यहाँ त 4 रोपनी छ, कति छ यहाँ 1 रोपनी छ है। अब ल हेर्नु त यहाँ solution, initial price of 4 ropani land है। 4 रोपनी जग्गाको इनिसियल प्राइसलाई हामी के भन्ने पी कति थियो अरे हामीसँग आरएस 12,50,000 थियो अरे पहिला है। अब अहिले के भएछ हेर त यहाँ 3 वर्षपछि के भएछ अरे अहिले हेर है, करेन्ट प्राइस अफ 1 रोपनी ल्यान्ड कति भएछ 1,60,000। तर उसँग के अरे कति जग्गा छ उसँग 4 आना छ भने 1 आनाको 1,60,000 भए 4 आना कति त भन्दा 1,60,000 कति गर्नु पऱ्यो हामीले अब 4 गर्नु पऱ्यो।
4 आना।
सो अब हेर त यहाँ अब करेन्ट प्रेजेन्ट भन्नु, प्रेजेन्ट प्राइस अफ 4 रोपनी के भयो ल्यान्ड, यसलाई हामी के भन्ने पिटी कति हुन्छ भने त यहाँ आरएस 1,60,000 इन्टु कति हुन्छ अब 4।
5 60।
किन 4 भयो? उसँग कति रोपनी छ? उसँग 4 रोपनी छ।
4 रोपनी।
सक्यो है, यो कमन सेन्स लगाउने। अब मल्टिप्लाई गर्दा कति हुन्छ?
5 60।
यति हो 6,40,000 हो, यही हो। अब टाइम कति छ हामीहरू त यहाँ कति वर्षमा घटेको यो, कति वर्ष अगाडि किनेको?
3 वर्ष पहिले।
3 इयर्स अगाडि है। अब हामीले के निकाल्नु भनेको छ, कति प्रतिशतले घट्छ प्रत्येक वर्ष, हामी निकाल्नुपर्ने के हो अब रेट है, रेट अफ कम्पाउन्ड डिप्रिसिएसन यसलाई के भन्छ हामी are equals to है। We have है, हामीलाई के थाहा छ फर्मुला के हो? PT equals to P bracket 1 minus R upon 100 को पावर के छ है। अब हामीसँग के के छ त, के के भ्यालु छ? पिटीको भ्यालु छ, पीको छ, हामीसँग के के भ्यालु छ, टीको। हामीले के निकाल्नु पर्यो अब आरको भ्यालु निकाल्नु पर्यो है। पिटी कति आरएस 12,000, 12,50,000।
Rate of
अब पी हामीसँग कति छ अरे
6,40,000।
6,40,000 bracket 1 minus rate त निकाल्नु पर्यो, डिभाइड बाई 100को पावर कति भयो 3 है। और के हुन्छ 12,50,000 डिभाइड बाई कति आउँछ अब हेर्दा यो 6 लाख कति भयो 40,000, 1 माइनस are upon 100को पावर कति भयो हामीसँग अब यहाँ 3। डिभाइड गर्दा कति आउँछ? डिभाइड गर्दा
1.95।
वेट नगरे फर्स्ट चिलरमा अर कति कति आयो अरे
1.95
1.95 sorry 3125 something आयो है।
531 31 25।
यसलाई थ्री राख्दा पनि केही फरक पर्दैन थियो, धेरै आयो। प्लस टू है 1 माइनस are upon 100को पावर कति भयो हामीसँग अब यहाँ 3। अस्ति मैले भनेको थिएँ यहाँनिर है। अब यता हामीले के गर्न सकिँदैन अरे अब यहाँनिर यहाँ पावर 3 भए हामीले कतिको पावर 3 हो निकाल्नु पर्यो हामीले त्यहाँ क्युब रुट हान्दा कति आउँछ अब त्यहाँ क्युब रुट भनेको सिफ्टसँग रुट हान त, सिफ्ट रुट आन्सर गर त त्यही त हामीले पहिला कति आएको थियो आन्सर चाहिँ आन्सर थाहा छ यहाँ के छ हो अब के गर्ने हामीले यहाँ सिफ्टसँग के हान्ने हामीले त्यो यहाँ छ है। अनि हामी के हान्ने यहाँ आन्सर, यहाँ छ आन्सर
10.39.
2 रुट कति अरे 1.953125, 1.397। ल यति आयो है, 1.397। यसको पावर कति आयो 3, यसको पावर 3 भने कति रहेछ this one है, equals to 1 minus R upon 100को power कति रहेछ अब 3। अर अब हेर है कति हुन्छ यो पावर सेम भए बेस के हुन्छ अरे अब इक्वल, यो पावर सेम छ भने बेस इक्वल, सो कति आयो 1.397 equals to 1 minus R upon 100 है। यसलाई हामीले के गर्ने माइनस गर्ने त्यसो गरौँ है, 1 minus 397 equals to 1 minus R upon 100 ठिक हुँदैन। ल त्यसमा फेरि आन्सर गरौँ। कति रूपमा यति भयो है, 12 लाख रुपियाँ यति भयो, 12,50,000 divide by 6,40,000। 6,40,000 होइन, 125 125 के भयो zero something zero point something त आउँछ एकचोटि फेरि 12,50,000 divide by 6,40,000 2.1953 पो आयो त। एकचोटि डिभाइड गर्दा एकचोटि यो कति आउँछ एकचोटि क्यालकुलेटर रन गरेर
कति हो सर?
1.953 टाइमले गर्नु त
ए हुन्छ।
गर त एकचोटि
12,50,000।
1 पोइन्ट त्यति नै आउँछ आन्सर
12,50,000 divided
191.953 1.
31 हो। अब
1.953.
31 नै हो, यति नै आउँछ होइन त, 25 नै आउँछ होइन त।
हजुर।
त्यति नै आउँछ।
यो भनेपछि पावर 3 नै रहेछ, प्रब्लम भएन भने चाहिँ है।
1.953।
सर,
वान हजुर
एउटा कन्फ्युजन भयो कि हामीले
हजुर
0.5 हुन्छ।
सल्युसनमा चाहिँ इनिसियल प्राइस पीमा के भन्छ 1250 राखेको छ नि त पिटीमा, अनि फेरि एन्सरमा चाहिँ त्यो कसरी भयो भनेर।
ए अहिले भन्नु यहीँ मिस्टेक भयो है त, यही भयो यो भ्यालु राख्दा रङ भयो नि त, त्यही भएर मैले यहाँ मिस्टेक भयो भनेर छ। कति भयो यो 6,40,000 भ्यालु राख्नु मिस्टेक भयो नि त, यही भयो। डिभाइड बाई कति भयो यहाँ 12,50,000। अब मिल्छ है, भन्ने हो नि त, कहिले लेख्दै जाँदा यो हुन्छ क्या त्यहाँनिर है। सो अब कति आयो गरौँ त यहाँनिर
0.512।
0.512। अब कति पावर 3 हुन्छ हेरौँ त,
Correction pen छ?
सरी, 0.5,
Correction pen छ? Correction pen छ?
0.8 है। कतिको भयो यो? 0.8को पावर कति भयो? 3। अब बेस यहाँ के हुन्छ भनेर त यहाँ इक्वल है, or 0.8 equals to कति भयो? 1 minus R upon 100, or 0.8 minus 1 equals to कति भयो? R upon 100, minus R upon 100 है। कति आउँछ? 0 point minus 0.2 equals to minus R upon कति भयो? 100। माइनस माइनस अब के हुन्छ यहाँ? Cancel. 0.2 multiply 100 equals to कति भयो भने हामीसँग are, means are कति भयो त भन्दा अब 20%। सो त्यो ल्यान्डको प्राइस चाहिँ के भएछ भन्दाखेरि चाहिँ एभ्री इयर कति भएछ? 20%ले डिक्रिज भएछ है। हुन्छ, ध्यान लाग्छ रहनु भयो भने भन्ने कि कहिले कहिले रङ भइहाल्छ है, लाग्दैन होला है। सो कपी गरौँ त अब चाहिँ भयो है। सिप थिच्ने 0.5।
0.8 जानुपर्छ।
क्यालकुलेटर निकाल है। कति हुन्छ डिभाइड गर्दा?
6 4
कतिमा डिभाइड गरेर त यो?
4.9
4 point 0.49, 0 point something होला त।
9
हो?
आएन सर।
आएन
4.9 आयो।
हजुर, माथि माइनस जेरो होला, माथि हेर त, एउटा जेरो बढिहाल्यो कि एउटा जेरो यहाँ हाल्नु कम हाल्यो नि त, 4 लाख पनि त यहाँनिर त एउटा जेरो छुट्याएको छ।
4.9 आयो।
ल
ए।
0.7 पावर चाहिँ 4 हुन्छ, 0.7को पावर सरी यार। अब यो 5को कले चाहिँ के भन्छ भन्दाखेरि हेर है, यो होइन 6को कले के भन्छ त यहाँनिर भन्दाखेरि केही वर्ष पहिले रु 4 लाखमा किनेको छापाखानाको प्रत्येक वर्ष 30% एउटा छापाखाना थियो अरे है। त्यो चाहिँ कतिमा किनेको थियो अरे भन्दाखेरि आरएस 4 लाखमा किनेको थियो अरे। यसको भ्यालु प्रत्येक वर्ष कतिले डिक्रिज हुन्छ अरे? 30%ले घट्छ भने केही वर्षपछि के भएछ यसको प्राइस 1 लाख कतिमा झरेछ, 96,000मा झरेछ भने त्यो कति टाइममा यसको प्राइस यति भयो भनेको टाइम सोधेको। सो इनिसियल प्राइस कति भयो? 4 लाखमा किनेको इनिसियल प्राइस भयो, घटेर कतिमा पुग्यो यो 196मा पुग्यो, भइहाल्यो। रेट कतिले घटेको थियो? 30% इच इयरमा। अनि टाइम निकाल्नु पऱ्यो। We have के छ PT equals to P bracket something value हाल्नु, PT equals to 1,96,000 भने यो भनेको पी कति छ हामीसँग 4 लाख छ। अनि त्यहाँ के भयो 1 माइनस are, are कति छ हामीसँग 30 बाई 100को पावर टी, टी त निकाल्नु पर्ने हामीसँग टी छैन। सो हेर त्यहाँनिर 196 यसलाई गर्दा के भयो डिभाइड, अनि 30 बाई 100 0.3, अनि यसले डिभाइड गर्दा कति भयो 0.49, अनि 1 माइनस 0.3 0.7। अब हामीले हेर है जति चाहिँ बेस सेम बनाउने है, बेस सेम भयो पावर के हुन्छ इक्वल। अहिले त पावरमा छ नि, हेर त यो टी कहाँ छ अहिले पावरमा छ, सो बेस सेम बनाउने यहाँ जे छ यहाँ त्यही लेख्ने, 0.7 चाहिँ 0.7 लेख्यौँ। यसको पावर कति राख्दा यो 0.49 हुन्छ त भन्दा पावर 2 राख्दा हुन्छ। सो टी इक्वल्स कति आयो 2 years means after 2 years the price of that के भयो भन्दाखेरि के भने छापाखानालाई के भन्छ समथिङ लगाइहाल्यो। नाइनको हेरौँ एउटा, सकाइदिउँ होला हामी। अर्को टेनको पनि एउटा हेरौँ मैले भने नाइनको हेरौँ है, एकदम मोबाइल चलाऊ है त। नेपाली मिडियम है, क्वेसन नम्बर 9 इङ्ग्लिस धेरै गराइसकेँ, सबै पहिला गराएको चाहिँ छ है, यो त्यही अनुसार फलो गर्ने। सबै 9 मात्र रहेछ है। एकजना उद्योग व्यवसायीले 48 लाख लगानी गरेर एउटा मालवाहक ट्रक किनेका थिए है।
उसले ट्रकबाट 2 वर्षमा रु 6,80,000 कमायो। यो मैले गराएको छु न सर, हो मैले गराएको छ, गराएको है, गरेको मैले वेदान्तबाट गराएर रहेछु, मैले गराउनु पऱ्यो मैले। यो सेम पनि, यो अर्को पनि सेम त हो, 10 पनि सेम त हो। हो यो चाहिँ 11 चाहिँ थोरै कन्फ्युजन टाइपको रहेछ है। 11 नम्बर हेर्नु अब यो 9को मैले अलरेडी गराएको रहेछ है। अस्ति मैले वेदान्तको समथिङ कति नम्बर भनेर मैले 4 3को डी कि कति नम्बर गराएको छ भनेर हेर्ने है। वेदान्तको 3को डी गराएको छ, त्यो 9सँग सेम रहेछ। भनेपछि अब हेरौँ क्वेसन नम्बर 11 हेरौँ। मैले यतिवटा क्वेसन गराइदिएँ, यहाँ धेरै गराउनु म है। क्वेसन नम्बर
सर यो पावर र 2 3 दबाउनु तर टी चाहिँ कसरी दबाउनु?
हजुर
पावरमा
पावरमा टी हुँदैन कि, त्यही भएर त हामीले यताको पावर सेम गर्ने, के अरे बेस सेम गर्ने भनेको, टी दबाउने नै होइन यहाँनिर। यहाँ कति छ, यहाँ 0.7को पावर टी छ भनेको टी त हामी दबाउनु मिलेन, हामीले क्यालकुलेट गर्नु मिलेन। सो यहाँ बेस कति छ, 0.7 छ। अनि यतापट्टिको 0.49 छ नि हो। यो पनि के भन्दा 0.7 छ भने यहाँ पनि हामी कति लेख्ने, 0.7 लेख्ने दुइटैमा बेस सेम भए पावर इक्वल हुन्छ हो। भनेपछि अब हामीले के गर्नु पर्छ भन्दा 0.7को पावर कति हाल्दाखेरि, 2 हाल्दा, 3 हाल्दा, 4 हाल्दा, कति हाल्दा चाहिँ 0.49 आउँछ हामीले हेर्नु पऱ्यो। अहिले के छ यहाँ 0.7को पावर कति हाल्दा 49 आयो, 2 हाल्दा आयो कि भनेको यो टी हाल्ने नै होइन। यहाँ जे छ यहाँ बेस यहाँ सेम ल्याएर लेख्ने यहाँनिर हो। अब यसको पावर हाल्ने, 2 हाल्दा आउँछ कि 3 हाल्दा कि को हाल्दा यो आउँछ, त्यो पावर हाल्ने यहाँनिर। 2 हाल्दा आयो, 2 भयो। सो बेस 0.7 0.7 सेम छ भने के भयो अब 2 equals to T, that means T equals to कति भयो, यसरी भयो है। हुन्छ
यसलाई यता लिएर चाहिँ पावरले मिलाउनु पर्यो पर्ने।
हजुर। त्यो भनेको चाहिँ के भयो, 2 इक्वल्स टु कति भयो, टी। टी इक्वल्स टु भनेर 2 इक्वल्स टी भनेको यो सेम हो। डाइरेक्ट मैले के गरेँ, टी इक्वल्स टु टी गरेँ है। ओके, लास्ट एउटा हेरौँ, अनि त्यो बेला म गरिदिन्छु, सबैको आफै गर्ने त्यसपछि है। अब नेपाल सेयर मार्केटमा सूचीकृत भए कारोबार भएको एउटा फाइनेन्स कम्पनीले है, फाइनेन्स कम्पनी थियो अरे है एउटा, केमा भन्दाखेरि यो चाहिँ नेपाल सेयर मार्केटमा लिस्टेड भएको एउटा फाइनेन्स कम्पनी थियो, जसले के गरेछ त भन्दाखेरि टु सेयरको मूल्य, उसमा भएको एउटा सेयर थियो अरे है, एउटा सेयर थियो फाइनेन्स कम्पनीको सेयर, त्यो सेयरको प्राइस चाहिँ एभ्री इयर के भएछ भन्दाखेरि 10%ले डिक्रिज भएछ। कति वर्षमा भन्दाखेरि 2 वर्षमा यसको प्राइस के भएछ, डिक्रिज भएछ। एउटा के थियो भन्दाखेरि नेप्सेमा भन्नु पर्यो, नेपाल सेयर मार्केटमा के भएको लिस्टेड भएको एउटा के थियो भन्दाखेरि फाइनेन्स कम्पनी थियो, त्यसको जति पनि सेयर थियो त्यो चाहिँ एभ्री सेयर के भएछ भन्दा प्रत्येक वर्ष कतिले घटेछ, सरी 10%ले घटेछ। कति वर्षसम्मको लागि भन्दा 2 वर्षसम्मको लागि है। अनि यहाँ के भनेको छ, यहाँ सो कम्पनी सेयर किनेका तपाईँको छिमेकी आफूसँग भएको सबै सेयर किता सेयर भनेको अब एउटा के थियो भन्दा छिमेकी नाइबरले के रहेछ त भन्दा छिमेकीले चाहिँ 28,28,350मा है सबै सेयर बेचेछ उसले चाहिँ। उसँग जति सेयर थियो नि, उसँग जति किता सेयर लिएको थियो त्यो सबै सेयर चाहिँ के रहेछ उसले भन्दाखेरि उसले बेचेछ। कतिमा भन्दाखेरि 8 इयर्सको टाइममा उसँग जति थियो पहिलाको सेयरको भ्यालु, त्यो सेयरको भ्यालु 2%ले के भयो, each and every sorry 10% each and every year के भयो डिक्रिज भयो। र 2 वर्षपछि बेच्दा उसले कति बेचेछ अरे भन्दाखेरि 28,350मा बेचेछ भने अब जुन हाम्रो छिमेकी थियो, जुन नाइबर थियो, उसले चाहिँ कति वर्षभन्दा 2 वर्ष पहिला चाहिँ आरएस 100का दरमा, आरएस 100का दरमा उसले कति किता किनेको थियो पत्ता लगाउनुहोस् भनेको छ।
28,300.
पहिला के त भन्दा हामीले यहाँबाट के गर्ने, हामीले यसको उसले जति किनेको थियो सेयर, त्यो सेयरको हामीले ओरिजिनल भ्यालु निकाल्ने है हुन्छ। र त्यो ओरिजिनल भ्यालुलाई के गर्ने हामीले भन्दा यो रेट अफ सेयर भनेको पार भ्यालु, जुन एउटा सेयरको प्राइस कति छ त्यसले के गर्ने हामीले डिभाइड गर्ने। सो त्यहाँ के आउँछ भन्दा अब चाहिँ नम्बर अफ सेयर आउँछ। अरू के गर्नुपर्ने अब हेरौँ है त। यहाँ पहिला सिम्पली ल्याङ्ग्वेज लेख्ने ल, मलाई झ्याउ लागिरहेको छ। रेट कति भयो हामीसँग 10% क्वेसन बुझ्यौँ। टाइम कति त्यसको लागि 2 years.
2 years।
अब प्रेजेन्ट भ्यालु अफ सेयर कति छ हामीसँग आरएस 28,000 कति भयो 350 भयो है। ठिक छ। अब हामीले के निकाल्नु पर्ने, P equals to what? Original value र के छ अर्को भनेको नम्बर अफ के भयो सेयर्स इक्वल्स टु के भयो वाट. अर्को हामीले के पनि देख्छ त यहाँ रेट अफ पर सेयर कति छ हामीलाई यहाँ आरएस 100 भने आरएस 100का रेटमा उसले के गर्दाखेरि भन्दा 2 वर्ष अगाडि कतिवटा सेयर किनेको निकाल्नुहोस् भनेको छ। भनेपछि पहिला हामीले के गर्नु पर्यो, पहिला 2 वर्ष अगाडि उसले कति अमाउन्टको सेयर किनेको थियो त्यो अमाउन्टलाई हामीले के गर्ने 100ले डिभाइड गर्ने के आउँछ नम्बर अफ सेयर आउँछ। सो अब हेर्नु त अब हामीले we have के हुन्छ पिटी इक्वल्स टु के भयो P bracket 1 minus R upon 100को power के छ हामीसँग। अब पिटी हामीसँग कति छ 28,000 कति भयो 350। पी निकाल्नु पर्ने 1 माइनस कति डिभिजन भएको थियो 10 बाई 100को पावर कति भयो कति इयरमा 2 इयरमा है 2 इयर्समा। सो हेर्नु त अब यहाँ or 28,350 equals to कति हुन्छ अब हेर्नु त P bracket 1 minus 0.1को power 2 है or 28,350 equals to कति आउँछ P into 0.9को पावर कति हुन्छ 2 or 28,350 equals to P into कति आउँछ 0.81 यति आयो। यसलाई डिभाइड गर्नु अब हामी कति आउँछ यहाँ or 28,350 divide by 0.81 equals to के भयो P और P equals to कति आयो त यहाँ P equals कति आयो त 40,000 कति आउँछ
3,500.
मजाले भन्नु त
3,500.
30,500 चाहिँ होला हेर त एकचोटि डिभाइड गर त
28लाई डिभाइडेड बाई 100 गर्दा भइहाल्छ।
होइन। उसले 2 वर्ष अगाडि चाहिँ कतिवटा किनेको छ अहिले कुरा गरेको छैन, अहिले त सेयरको भ्यालु घटिसक्यो अहिले त, तर 2 वर्ष अगाडि चाहिँ कतिवटा किनेको थियो भन्ने कुरा गरेको छ क्या यहाँनिर। त्यही भएर
2,500.
हजुर 30,000 आयो,
35,000.
35 छ नि कति भयो आरएस 35,000। सो उसले सुरुमा कतिमा किनेको रहेछ यो प्राइस 35,000मा किनेको रहेछ, तर कति भएछ घटेर अहिले चाहिँ 28,350 भएछ। अब हामीले के निकाल्नु पर्ने रे अब नम्बर अफ के रे सेयर्स कति हुन्छ अब 1000 बाई कति भयो यहाँ 100। सो कति किनेको रहेछ यसले 350। यसले पहिला चाहिँ के रहेछ उसले 350 सेयर्स किनेको रहेछ पहिला चाहिँ है। सो he purchase के भयो 350 सेयर्स बिफोर कति इयर्स 3 इयर्स, यो त 2 इयर्स है। यही उसले यति किनेछ। ल यसमा कपी गर्नु
अनि त्यहाँ कन्टिन्यू गर्नु।
कुन कुन क्वेसन चाहिँ बाँकी रहेछ सबै गर्न लाग्यो है। यति हो है। हेर त के रहेछ
लागेन।
कपी गरेँ कपी गरेँ के गरेँ त प्याड आएर मोबाइलको सर्च गर्नलाई भएको थियो।
छ यहाँनिर पहिलाको भन्दा पहिला यस्तो क्वेसन थिएन। ल हेरौँ ल।
के हो?
ल अब हेरौँ है, at the certain rate of compound depreciation भनेको चक्रिय के हुन्छ भन्दाखेरि मिश्र ह्रासका दरले, चक्रिय ह्रासका दरले एउटा कम्प्युटर जुन छ कम्प्युटर, यसको भ्यालु, यसको मूल्य 2 वर्षमा चाहिँ 40,500 हुन्छ अरे है, र 3 वर्ष यसको भ्यालु घटेर कतिमा झर्छ अरे भन्दाखेरि 36,400मा झर्छ अरे है। भने हामीलाई के भनेको छ, यसको पपुलेसन सरी पपुलेसन लागेको छ, डिप्रिसिएसन रेट कति थियो अनि कतिले मिस के अरे यसको कतिको दरले घट्दै गएको थियो यो। र हामीलाई के सोधेको छ अर्को, फाइन्ड इट्स ओरिजिनल भ्यालु भने यसको सुरुको मूल्य कति होला त निकाल्नुहोस् भनेको छ। ठिक छ, एउटा कम्प्युटर थियो अरे, त्यसको प्राइस हामीलाई अहिले थाहा छैन, कति थाहा भएन है। त्यसलाई चाहिँ के हुन्छ, प्रत्येक वर्ष सर्टेन रेटमा के हुँदा डिक्रिज हुँदै जाँदाखेरि 2 वर्षमा यसको प्राइस कति हुन्छ अरे, 40,500 हुन्छ अरे, तर 3 वर्षमा कति हुन्छ अरे, 36,400 हुन्छ भने हामी दुइटै निकाल्नु पऱ्यो। हामीले प्रिन्सिपल पनि निकाल्नु पऱ्यो, हामीले के पनि निकाल्नु पऱ्यो, अर्को हामीले रेट पनि निकाल्नु पऱ्यो है। दुईवटा कुरा हेर्नु, जुन हामीले पहिला गरेको थियो नि, सिआईमा गरेको थियो यस्तो क्वेसन सेम हो। अब हामीले के गर्ने, भ्यालु अफ कम्प्युटर फर कति इयर्सको लागि 2 इयर्स, अब कसको लागि गर्ने फेरि अब त हामीले 3 इयर्सको लागि गर्ने। हेर्नु है त ल solution, value of computer for कति इयर्सको लागि 2 इयर्स। यसको लागि हेर्नु त के हुन्छ, फर्मुला के हो, पिटी इक्वल्स टु के हो, P bracket 1 minus R upon 100को power कति हो, डी। हामीले 2 इयर्सको लागि भनेको छ। हेर यसको भ्यालु कति, हामीलाई ओरिजिनल भ्यालु थाहा छ, पी थाहा छ छैन, यसको भ्यालु कति हुन्छ भनेको छ हामीलाई 40,500 हुन्छ भनेपछि पिटिएसको लागि कति हुन्छ, 40,500 हुन्छ है। आरएस कति भएर यहाँ 40,500 equals to P bracket 1 minus R upon 100को power times कति वर्षको लागि भनेको छ हामीले 2। यसलाई हामी के मान्ने इक्वेसन फर्स्ट। फेरि के कसमा जाने अब हामीले भ्यालु अफ कम्प्युटर फर कसको लागि
3 years.
Formula त हाम्रो यही हो, PT equals to P bracket 1 minus R upon 100को power कति हामीसँग 3 हो। अब तर 3 वर्ष यसको भ्यालु कति हुन्छ भनेको छ, 36,400 हुन्छ भनेको छ। सो आरएस कति भयो, 36,400 equals to P bracket के छ 1 माइनस are upon 100को power कति भयो हामीसँग यहाँ 3। Equation second. अब हाम्रो काम के हो त, पहिला के गरेको छ हामीले डिभाइड गरेको थियो है। डिभाइड इक्वेसन सेकेन्ड बाई के गर्ने हामीले फर्स्ट, किन गर्ने, यसको पावर के छ हामीसँग हाई छ, यसको पावर 3 यसको पावर कति छ हामीसँग 2 छ। सो सेकेन्डलाई कसले डिभाइड गर्ने हामीले फर्स्टले। हेरौँ है, dividing equation second by के भयो फर्स्ट we get के हुन्छ सेकेन्डलाई गर्दा? सेकेन्डमा पहिला के छ? RS 36400 divide by RS कति छ हामीसँग? 40500 इक्वल्स टु कति भयो? P bracket 1 minus R upon 100को power कति हुन्छ हामीसँग अब यहाँ? 3 divide by P bracket 1 minus R upon 100को power कति हुन्छ हामीसँग यहाँ? 2। पीले त क्यान्सल भयो है। अरू डिभाइड गर्दा कति आउँछ अब यो? कति आउँछ डिभाइड गर्दा? डिभाइड गरिहाल्ने है। कति आउला हेर्नु त।
8.97
सरी,
8.97।
होइन, आउँदैन। सरी, जिरो पोइन्ट आउँछ, 0.8987 है।
0.89, 0.8987।
प्लस टू। अब यो कति हुन्छ यो? 1 माइनस are upon कति हुन्छ यो? 100 हुन्छ। किन हुन्छ? हेर त, दुइटाको बेस के छ यहाँ? सेम छ दुइटै। 1 माइनस are upon 100 छ, यो पनि के छ? 1 माइनस are upon के छ यो? 100 छ। यसको पावर घट्छ, 3 माइनस 2 कति हुन्छ? 1। That means हेरौँ है त, A cube by A square भयो भने कति हुन्छ यो? ए को पावर 3 माइनस भने कति गर्नु मिल्छ? 2। ए को पावर 1 कति नै हुन्छ यो? ए नै हुन्छ। Like this. त्यसमा बेस हामीसँग के छ यहाँ? 1 माइनस are upon 100को पावर कति छ हामीसँग? 3 छ, तल 2 छ। अनि बेस सेम भयो, 3 माइनस 2 कति हुन्छ?
1।
1 भयो। That means 1 minus R upon कति नै हुन्छ? 100 नै हुन्छ है। ठिक छ। अब what next? यति नै आयो। यति ल, 0.189 sorry 8987 minus कति हुन्छ? 1। माइनस 1 इक्वल्स टु कति आयो त? माइनस are upon 100,000। सबै गरेर कति आउँछ? 0.21 समथिङ हो। माइनस 0.2 कति आउँछ त?
1013 भयो
0.1013 Equals to minus R upon कति छ?
13।
100 हो। और माइनस माइनस क्यान्सल। अब कति आउँछ अब हेर त यहाँ, 0.1013 divide by sorry equals to R upon 100। यो मल्टिप्लाई गर्ने, 0.1013 into 100 equals to R हो। और 10.13 इक्वल्स टु कति भयो यो? Are. Means rate कति आयो त भन्दा 10.13% आयो। भनेको रेट कति रहेछ त भन्दाखेरि प्रत्येक वर्ष कतिले डिक्रिज हुँदो रहेछ यो? 10.13ले। कहीँ मिस्टेक त भएको छैन? एकचोटि डिभाइड गर्दा यो यति नै आउँछ। एकचोटि डिभाइड वान चेक गर्दा यति नै आयो। एकचोटि चेक गर ल। अब हामीले के निकाल्नु छ अरे? के को भ्यालु निकाल्नु छ हामीले? पी ओरिजिनल भ्यालु निकाल्नु भन्छ कम्प्युटरको है। अनि पी निकाल्न कहाँबाट जाने? फ्रम इक्वेसन फर्स्ट है। फर्स्ट के छ? RS 40,000 P bracket 1 minus R कति भयो? 10.13 divide by 100को पावर कति भयो अब यहाँ? कति छ यहाँ? 2 है। और हेर त, 40500 equals to P bracket 1 minus 0.1013को power 2 गरेर कति आउँछ माइनस गर्दा?
0.8987. 8987.
0.87। पावर कति भयो यहाँ? 2। पावर 2 गर।
0.807
76.
0.8 80
0 766।
766। ल त्यहीँ राख, डिभाइड गर्दा गर है। पी कस्ट कति हुन्छ? 40500 डिभाइड बाई यो गर आन्सर कति? 0.80766 something। ल कति आयो भन त? कति आयो ओरिजिनल प्राइस?
0 0 0 0 0 4 0 5
1.99।
त्यस्तो आउँदैन त।
ठिकै छ।
त्यसमा डिभाइड गर्दा एकचोटि कति आउँछ?
496.
050, हजुर,
496.
496।
भन न भन, यति नै हो।
Divided by
त डिभाइड नै गर्दैन अनि त
50,144.
50,144 हुनुपर्ने, 50,000 आउनु पर्ने हो, तर यहाँ के समथिङ केही यहाँ होला।
त्यो डिभाइड गर्दा मेरोमा अर्कै आएको छ सर, एकचोटि गर्नु त।
कुनमा यो त्यही त यहाँ मैले है भन्न आएको थिएँ मैले
त्यो डिभाइड 36 गरेको
यस्तो आयो सर मेरो त।
लामो
36 89 8 9 8 7, ठिक छ त,
सर मेरो त यति आयो,
लामो भएन होइन।
50,100
ठिक छ, ठिक छ, बास बास, यसमा केही छैन। 50,155 गर्नु त कति आयो ल भन्नु त?
44।
50,144, त्यसलाई समथिङ छ पोइन्ट, त्यसलाई 45 बनायो ल।
ए
-1 गर्नु त,
के रहेछ, मैले त्यसलाई उ गरेको है।
-1 गरिदिनु।
ल भयो। कम्प्युटर प्रत्येक वर्ष कतिले डिप्रिसिएट भएको छ भ्यालु, कम्प्युटरको भ्यालु 10.13, र ओरिजिनल प्राइस कति रहेछ? 50,145 रहेछ है। ल ठिक छ। कसको यो के हो यो? कताको हो? होइन,
उताको तपाईँको
हजुर, अर हो
के हो
के
यो हो, यो यता र यहाँ, यहाँ र यहाँ पहिला माइनस हो है, यहाँ र यहाँ माइनस हो, अनि यसलाई के गरेको मैले यहाँ यसरी क्यान्सल गरेको, माइनस माइनस प्लस भयो नि त, यसरी कपी गरेँ।
त्यही आयो, ए आयो।
ल अरू अरू प्र्याक्टिस गर्नु ल।
सर अरू के हाल्छ?
अब यहाँ बुकमा जति पनि छन् प्र्याक्टिस गर्नु, अब सबै क्वेसन्सहरू प्र्याक्टिस गरेर लास्ट बेन्च।
सर मेरोमा गरिदिनु त, मेरोमा भएन।